नमस्कार, म चन्द्र भण्डारी। आज हामी इलामको साबिक शान्तिपुर वडा नम्बर 7, वर्तमानको रोङ गाउँपालिका वडा नम्बर 2 बर्फल्याङको खरबन्दीमा छौँ। बर्फल्याङ पूर्वी नेपालको एउटा ओझेलमा परेको तर यहाँका बासिन्दाले उजागर गरेको ओझेल पर्न नदिएको एउटा यस्तो भूगोल हो, जुन भूगोलमा भाषा, साहित्य, कला, संस्कृति, कृषि, पर्यटन र पृथक पृथक व्यवसायले सम्पन्न एउटा क्षेत्र हो, भूगोल हो। विद्यालय छ, प्रहरी चौकी छ, मौरी पालन छ, पशुपालन छ, प्रमुख बालीको रूपमा सुपारी छ, केरा छ, अनि गाउने, बजाउने, लेख्ने र विभिन्न क्षेत्रमा राष्ट्रिय सेवामा संलग्न भएका राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न राजनीतिमा आस्था राख्ने मानिसहरू हुनुहुन्छ। समाज विकासको एउटा स्तम्भ जस्तो लाग्ने पूर्वी नेपालको एउटा यो भूगोल हो। यस्तो भूगोललाई हामीले पछि पर्न दिनु हुँदैन। हामी ग्रामीण पत्रकारिताका अभ्यास गरिरहेका छौँ लामो समयदेखि। आज यही सन्दर्भमा हामी बुद्ध शान्ति साप्ताहिक, कञ्चनजङ्घा कम्युनिकेसन, हामी संयुक्त रूपमा यहाँ उपस्थित छौँ र एउटा कार्यक्रम उत्पादन गर्दैछौँ। र यो उत्पादन गर्ने सिलसिलामा सबभन्दा पहिले म हाम्रा सबै यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रसेवक, प्रहरी साथीहरू, कर्मचारीहरू सबैलाई एकचोटि म ताली बजाएर स्वागत गर्छु। यहाँहरू सबैलाई, हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। र जानकारी गराउँ, यो एउटा यस्तो आँगन हो, घर सानो छ तर विशाल आकाशलाई ढाक्न सक्ने घर हो यो, जुन घरमा भीम लामिछाने, अब यो भौतिक रूपमा यो दुनियाँमा उहाँ हुनुहुन्न, विक्रम सम्वत 2073 साल असोज महिनाको 9 गते उहाँ सदा सदाका लागि व्यतीत भएर जानुभयो। विद्यालयमा काम गर्नुहुन्थ्यो, तर उहाँको उत्तराधिकार उहाँका सुपुत्रले लिनुभएको छ, परिवारले लिनुभएको छ, साना साना भाइ बहिनीहरूले लिनुभएको छ। सबभन्दा पहिले म परिचय गर्छु। यहाँको शुभ नाम के पर्यो?
मेरो रघु सिलवाल।
रघु सिलवाल। यहाँको नाम के पर्यो?
नमस्कार, मेरो शशिधर लामिछाने।
शशिधर लामिछाने। यहाँको नाम के पर्यो?
मेरो युनिस लामिछाने।
युनिस लामिछाने। तपाईँहरू नाता के हो?
बाबा छोरा।
बाबा छोरा, बाबु छोरा।
हजुर।
नाति पुस्ता पनि अब भीम लामिछानेले उत्पादन गरेर जानुभएको छ। र यो सानो आँगनभित्र ठुलो आकाशलाई ढाक्न सक्ने चेतना र चेत भएको ठाउँमा आज हामी आएका छौँ। त्यसर्थ सम्पूर्ण ग्रामीण बासिन्दालाई, यस क्षेत्रका दिदीबहिनी आमा बुबाहरूलाई, बितेर जानुभएका हाम्रा पितृहरूलाई हामी श्रद्धाले सम्झन्छौँ। र सबभन्दा पहिले हामी एउटा तस्बिर छ यहाँ भीम लामिछानेको, उहाँका सुपुत्र हुनुहुन्छ उहाँ र उहाँको नाति हुनुहुन्छ उहाँ र छिमेकी हुनुहुन्छ। एकजना यस क्षेत्रलाई एउटा पहिचान दिनुहुने व्यक्तित्व हुनुहुन्छ उहाँ सिलवालजी। उहाँ मादल बनाउनुहुन्छ, मादल बजाउनुहुन्छ, स्केलका मादलहरू बजाएर बनाएर दुनियाँलाई उहाँ सप्लाई पनि गर्नुहुन्छ। यस्तो प्रतिभाहरू गाउँमा छन्। काठमाडौँमा यो सुगन्ध छैन, हामी ग्रामीण सुगन्ध खोज्दै यहाँ आइपुगेका छौँ। यो विराटनगरमा यो सुगन्ध पाइँदैन, धरानमा यो सुगन्ध छैन, छ त यो इलामको यो खोजमा छ। र यो खोज भनेकै एउटा उज्यालो बत्ती हो, यसले एउटा प्रकाश दिन्छ, यसले प्रकाश पुञ्ज दिन्छ। यस्तो भूगोलमा आएर कार्यक्रम उत्पादन गर्नु हाम्रो सौभाग्यको कुरा हो। यस अर्थमा आज उपस्थित हुने सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने दिदीबहिनीहरूलाई धन्यवाद छ। राष्ट्रसेवा कर्मचारी साथीहरूलाई विशेष विशेष धन्यवाद छ। र अब सबभन्दा पहिले हामी शशि सर कुन गीतबाट आरम्भ गरौँ?
यो एउटा राष्ट्रभक्तिले ओतप्रोत भएको गीत छ,
राष्ट्रभक्तिले ओतप्रोत भएको गीत, यसको रचना सङ्गीत भीम बैरागी, यहाँको पिताश्री नै हुनुहुन्छ।
भीम बैरागी। बुवा। हजुर हजुर।
ल, यही गीतबाट आजको कार्यक्रमलाई आरम्भ गरौँ।
हाम्रो देश कति रमाइलो, ओ हाम्रो देश कति रमाइलो, हाम्रो देश कति रमाइलो, ओ हाम्रो देश कति रमाइलो।
पहिलो किरण हिमालमा हाँस्यो, आहा हिमालमा हाँस्यो, आ हाम्रो देश कति रमाइलो, ओ हाम्रो देश कति रमाइलो। पहाडमा लौ हेर लाली गुराँस फुल्यो, आहा पहाडमा लौ हेर लाली गुराँस फुल्यो, मुर्चुङ्गाको स्वरमा नेपाली लौ भुल्यो, आहा नेपाली लौ भुल्यो, आ हाम्रो देश कति रमाइलो, ओ हाम्रो देश कति रमाइलो। सलल खोला बगी डाँडा काँडा नाग्यो, आहा सलल खोला बगी डाँडा काँडा नाग्यो, पहाडकी चरी गई हिमालमा नाच्यो, आहा हिमालमा नाच्यो, आ हाम्रो देश कति रमाइलो, ओ हाम्रो देश कति रमाइलो, आ हाम्रो देश कति रमाइलो, ओ हाम्रो देश कति रमाइलो।
एउटा सुन्दर मिठो प्रस्तुति राखिदिनु भयो। फेरि पनि जानकारी गराउँ, यो शब्द र सङ्गीत थियो दिवंगत भीम बैरागीको र गाउनुभएको छ शशि लामिछाने, उहाँका सुपुत्र, उहाँका नाति र हाम्रा सहकर्मी साथीको साथ दिनुभएको छ स्थानीय गाउँले दाजुभाइ दिदीबहिनीहरूको एउटा सुन्दर प्रस्तुति राख्यौँ। शशि सर, यो गीत गाइरहँदाखेरि आफ्नो पितालाई तपाईँ कसरी सम्झनुहुन्छ?
हजुर, एउटा लुकेको प्रतिभा जो त्यो समयमा नाटक लेख्ने, गीत लेख्ने, गाउने, बजाउने, 14वटा बाजा बजाउन कुशल एउटा वाद्यवादक, 14वटासम्म बाजा बजाउने
14वटा बाजा भने भीम बैरागीले यो बर्फल्याङको खरबन्दीमा बसेर, भीम बैरागीले खरबन्दीमा बसेर 14वटा बाजा बजाउनुहुन्थ्यो होइन?
खरबन्दी। हजुर, अनि एउटा लुकेको प्रतिभा जसले यो रचनाहरू छोडेर जानुभयो। अहिलेको समयमा एउटा ठुलै महान एउटा हस्तीको रूपमा सम्झिन्छु।
सम्झिनुहुन्छ, भावुक हुनुहुन्छ।
हजुर हजुर।
हामी भीम बैरागी जस्ता व्यक्तित्व जन्मिएको एउटा पावन भूमिमा, भूगोलमा, जसलाई यो प्रकृतिले जन्म दियो, धन्य छ प्रकृति, यहाँका खोला नाला, यहाँका वनबुटियानहरू, यहाँको हरियाली, यहाँको सामाजिक परिवेश र वातावरण, त्यस्ता त्यस्ता व्यक्तित्वलाई जन्म दियो र आज नाति पुस्ता समेतले उहाँको मार्गलाई, उहाँले प्रशस्त गरेको मार्गलाई अवलम्बन गरेर भाषा साहित्यको, सङ्गीतको क्षेत्रमा योगदान गर्नुभएको छ। यो हाम्रो ग्रामीण जनजीवनको एउटा पहिचान हो। हाम्रो नेपाल यति धनी छ, यति सम्पन्न छ। दूर दराजको इलाकामा अहिले पो अलिअलि बाटोघाटो छ त, यहाँ त बुट्टाबुट्टी समातेर उक्लिनु ओर्लिनु पर्ने ठाउँमा 14वटा वाद्यवादन, 14वटा बाजा बजाएर सङ्गीतको साधना गर्ने व्यक्तित्व आज यो दुनियाँमा नभए पनि उहाँले टेकेका पाइलामा आज बुकी फुल उम्रेको हामीले अनुभव गरेका छौँ। अब हामी दोस्रो गीत सुन्छौँ।
नेपालीहरू जो विदेशमा बसेर आमाको हातको पकाएको खानाको लागि एकदम आतुर भइरहेका, यो सहरमा पानी पिउँ गाउँको तिर्सना, अहिलेको एउटा चर्चित गीत, यो गीत प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद।
यो सहरमा पानी पिउँ गाउँको तिर्सना, यो सहरमा पानी पिउँ गाउँको तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक चुलो सम्झन्छु आमा सम्झिँदा, घरको यादले सहरमा काँचै पल्टिँदा। तिनटै चुलो सम्झन्छु आमा सम्झिँदा, मलाई पनि सम्झेर, मलाई पनि सम्झेर तिते बाजीमा पठाइदिनु है आमा गुन्द्रुकिनामा, पठाइदिनु है आमा गुन्द्रुकिनामा। यो सहरमा पानी पिउँ गाउँको तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनीमा, पठाइदिनु है आमा गुन्द्रुकिनीमा, पठाइदिनु है आमा गुन्द्रुकिनीमा।
धेरै धेरै धन्यवाद छ। त दर्शकवृन्द, तपाईँले ग्रामीण सुगन्धलाई, गाउँको सुगन्धलाई ग्रहण गर्दै हुनुहुन्छ। यो भनेको चोखो सुगन्ध हो। यहाँभित्र प्रेम छ, यहाँभित्र हाम्रो नेपाली परम्परा छ, पुर्खाहरूको सभ्यता छ, हाम्रो एउटा जागरण छ, हाम्रो एउटा मान्यता र मूल्य पनि छ। यहाँ प्यारोडी भजन बज्दैन, यी गीतहरू प्यारोडी होइनन्। र यो कार्यक्रम हेरिरहने हाम्रा गीतकारहरू, सङ्गीतकारहरू, गायकहरू जो विद्यालय सञ्चालन गर्नुहुन्छ, सङ्गीत विद्यालय वा रेडियोमा वा टेलिभिजनमा वा विभिन्न मञ्चहरूमा गएर गाउनुहुन्छ प्यारोडी, उनीहरूलाई यो एउटा जवाफ पनि हो। हामी यस्तो दूर दराजको गाउँ ग्रामीण इलाकामा यहाँ पनि सङ्गीत छ। एउटै व्यक्तिले 14वटा बाजा बजाएर सङ्गीत सृजना गर्नुहुन्छ। त्यो सङ्गीत भनेको साहित्य पनि हो। त्यो साहित्यको सुगन्धभित्र देशको सुगन्ध छ, देश बोल्छ, देशको प्रेम बोल्छ। र यो जीवन गीत हामी यहाँ सुनिरहेका छौँ। गाउँको पसिनाको सुगन्धलाई हामी ग्रहण गरिरहेका छौँ। खास गरिकन बडा बडा स्टुडियो सञ्चालन गर्नेहरू, ठुला ठुला प्रतिष्ठानहरू ओगटेर बस्नेहरू, जहाँ प्यारोडीका धुनहरू बज्ने गर्छन्, त्यो भनेको चोरी हो, त्यो भनेको बेइमानी हो। यहाँ बेइमानी छैन। यहाँ बडो हृदयमा प्रेम छचल्किएर वास्तवमै गाउँको सुगन्ध प्रवाह भइरहेको छ सङ्गीत मार्फत। सङ्गीत एउटा विश्व भाषा हो, यो भाषामा साहित्यको सुगन्ध पनि प्रवाह भइरहेको छ। हाम्रो ग्रामीण पत्रकारिताले खोज्ने, अनुसन्धान गर्ने र शोध गर्ने यिनै विषयवस्तु हुन्। र आज हामी आफू सञ्चारकर्मी हुनका नाताले, सञ्चारकर्म गरिरहेको नाताले हामी गाउँको सुगन्ध खोज्दै खोज्दै आज इलामको यो दुर्गम क्षेत्रमा यहाँको सुगन्धलाई ग्रहण गरिरहेका छौँ। यसबाट रसस्वादन गरिरहनु भएको छ। अब अर्को एउटा प्रस्तुति हामी सुन्छौँ।
यो चरणमा हामी स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई सम्झिन चाहन्छौँ। यो अत्यन्तै कर्णप्रिय गीत अल्झेछ क्यारे पछ्यौरी, मलाई यो अत्यन्तै मनपर्ने र सबैको अति मनपर्ने गीत। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चिया,
धन्यवाद छ। एउटा मिठो प्रस्तुति हामीले सुन्यौँ। गाउँको मूलको पानीको जस्तो स्वाद भएको एउटा गीत, मूलको पानी भन्छौँ हामी, त्यस्तै स्वाद भएको एउटा जैविक अर्ग्यानिक गीतहरू हामीले गाउँका सुन्यौँ र राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा हलचल मचाउने अल्झेछ क्यारे पछ्यौरी जस्तो गीत पनि हामीले सुन्यौँ। शशि सर, अब हामी कुन गीत गाउँछौँ?
हजुर, अब एउटा अन्तिम प्रस्तुति
अब एउटा अन्तिम गीत आजको कार्यक्रमलाई बिट मार्नका निमित्त सबैको मन मस्तिष्कमा रहने गरी एउटा मिठो, एउटा कलात्मक सुन्दर गीतलाई प्रस्तुत गरिदिन सक्नुहुन्छ।
हुन्छ। यो अन्तिम प्रस्तुति अत्यन्तै रमाइलो एउटा झ्याउरीसँग म माया लाउँछु। यो गीत एकदम पुराना पुस्ताहरूले गाउने गर्नुभएको यो गीत म प्रस्तुत गर्न चाहन्छु। हे झ्याउरीसँग म माया लाउँछु, पैसाभरि पिरती लाउँछु, तर लाउँदिन चान्चुने पिरती लाउँदिन, तर लाउँदिन चान्चुने पिरती लाउँदिन। हे झ्याउरीसँग म माया लाउँछु, पैसाभरि पिरती लाउँछु, तर लाउँदिन चान्चुने पिरती लाउँदिन, तर लाउँदिन चान्चुने पिरती लाउँदिन। लाउन त लाउनु ठुलो नै पिरती, सानो पिरती होइन। लाउन त लाउनु ठुलो नै पिरती, सानो पिरती होइन। कसैलाई पनि देउ चोखो माया, कसैलाई पनि देउ चोखो माया, झुटा चाहिँ होइन। हे झ्याउरीसँग म माया लाउँछु, पैसाभरि पिरती लाउँछु, तर लाउँदिन चान्चुने पिरती लाउँदिन, तर लाउँदिन चान्चुने पिरती लाउँदिन। पन्छीलाई हेर जोडामा जोडी गहिरो मायामा, पन्छीलाई हेर जोडामा जोडी गहिरो मायामा, जुरेली जोडी बनाउन साइले, जुरेली जोडी बनाउन साइले तिमी र हामीमा। हे झ्याउरीसँग म माया लाउँछु, पैसाभरि पिरती लाउँछु, तर लाउँदिन चान्चुने पिरती लाउँदिन, तर लाउँदिन चान्चुने पिरती लाउँदिन, तर लाउँदिन चान्चुने पिरती लाउँदिन।
धेरै धेरै धन्यवाद छ। हामीले आजको प्रस्तुतिमा अन्तिम गीत पनि गायौँ। अब म संक्षिप्त प्रतिक्रिया लिन्छु। नमस्कार। आज तपाईँको आँगनमा हामी आयौँ। तपाईँले लिपपोत गरेको आँगनमा, जुन आँगनमा तपाईँका श्रीमानका पदचापहरू सुनिन्छ, पैतालाका डोबहरू अहिले पनि सुरक्षित छन्। उहाँ हुनुहुन्न, तर उहाँले लेखेका गीतहरू, उहाँले गर्नुभएका सङ्गीत सृजनाहरू आज तपाईँका छोरा नातिबाट प्रस्तुत भयो।
कस्तो लाग्यो आजको कार्यक्रम?
राम्रो लाग्यो।
किन राम्रो लाग्यो
अब भन्नु जान्छ,
भन्न जान्दिनँ। यो बेलामा आफ्नो अब सम्झिनुपर्छ, धैर्य पनि हुनुपर्छ, शान्त हुनुपर्छ। आफ्नो श्रीमानलाई कसरी सम्झिनु भयो यो गीत गाइरहँदा?
सम्झना आउँछ नि, आउँछ,
सम्झना आउँछ, यी गीतहरू कहिले नमरुन्, गाइरहन् छोरा नातिले भन्ने जस्तो लाग्छ।
लाग्छ।
आज तपाईँको आँगनमा हामी आयौँ होइन, कस्तो लागिरहेछ?
आयौँ, आउनुभयो, खुसी लागेको छ मलाई।
पहिले पनि आएका थियौँ, खुसी लागिरहेछ। किन खुसी लाग्यो त?
खुसी लागेको
अघि आएर एक धोक्रो आँप खाए, चिया खाए, किन खुसी लाग्यो त? ढुट्याएर हिँड्न आँटे होइन, खुसी लागिरहेछ।
होइन।
ल
बल्ल बल्ल आउनुभएको अनि खानु पऱ्यो नि त अनि।
धन्यवाद छ। 14-14वटा बाजा बजाउने एकजना कलाकारको तपाईँ जीवनसाथी, उहाँले छोडेर गए पनि तपाईँको सहयात्रा यिनै गीत, यिनै सङ्गीत, यिनै भाषा, यिनै साहित्यसँग छ। तपाईँलाई दीर्घ जीवनको कामना, स्वस्थ जीवनको कामना, शान्तपूर्ण जीवनको कामना है त।
हुन्छ।
हवस्, समय दिनुभयो, धन्यवाद छ। हवस् त दर्शकवृन्द, यो एउटा संक्षिप्त कार्यक्रममा यस वडाका वडा अध्यक्ष अर्थात् इलाम रोङ गाउँपालिका वर्तमानको 2 नम्बर वार्ड, साबिक शान्तिपुर इलामको वार्ड नम्बर 7 का वर्तमानका अध्यक्ष हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
आज तपाईँको गाउँमा, तपाईँको आँगनमै भन्नुपर्छ, एउटा संक्षिप्त कार्यक्रम लिएर हामी यहाँलाई कस्तो लागिरहेछ?
मलाई ज्यादै खुसी लागिरहेछ सर। यो हाम्रो कुना इलामको तल्लो छेउ र झापाको नजिक रहेको दूरदराजै भन्नुपर्छ, दूरदराज ठाउँमा तपाईँहरू आएर यो मौलिक लोक सङ्गीतलाई उजागर गर्ने कार्यक्रम लिएर आउनु भएको छ। यसका लागि धेरै धेरै धन्यवाद। ज्यादै खुसी लागेको छ सर।
लागेको छ।
हजुर
तपाईँ एउटा वडा प्रतिनिधि हुनुहुन्छ, वडा सरकार, स्थानीय तह भनेको स्थानीय सरकार हो।
हजुर।
यस्तो भाषा, यस्तो सङ्गीत, यस्तो जीवन, यस्तो प्रकृति, यस्तो पर्यावरण, यहाँको कृषि र व्यवसायलाई वडाले कसरी हेर्दैछ, के साथ के सद्भाव प्राप्त भइरहेको छ?
यो हामीले गाउँपालिका मार्फत यस्ता लुकेका लोकगीत, संस्कार, संस्कृति, कविता, यी विभिन्न कुराहरूलाई अघिल्लो वर्ष आइडलको रूपमा रोङ गाउँपालिकाले सञ्चालन गऱ्यो। यहाँ हाम्रो शशि सरहरू लगायत थुप्रै गाउँवासी नागरिकहरू सहभागी हुनुभयो, छनौट हुनुभयो गीत सङ्गीतदेखि लिएर सम्पूर्ण कुरामा। र हाम्रो क्षेत्र धेरै पहाडको फेदी हिमाल पहाड तराई क्षेत्र नै समेटेको क्षेत्र भएकोले सबै कुरालाई समेटेर सबै हुन त वार्ड कार्यालयको बजेटले के भ्याउँछ र थोरै बजेट भए तापनि सम्पूर्ण कुरालाई उजागर गर्ने गरी हामीले समावेश गर्दै लगेका छौँ। थोर बहुत यस्तै कुरा छ।
भने भाषा, साहित्य, सङ्गीत, कलाको क्षेत्रमा तपाईँहरूले माया दिनुभएको छ, संरक्षण गर्नुभएको छ, सम्वर्धन गर्नुभएको छ।
हजुर, संरक्षण। हजुर,
हवस्, तपाईँको यो अभियान सार्थक रहोस् र यस क्षेत्रले माया पाइरहोस्। यिनै वनबुट्यानहरूभित्र जसरी चराचुरुङ्गीहरू कराउने गर्छन्, उसै गरी हाम्रा गायकहरू, कलाकारहरू, बालबालिकाहरूका स्वरहरू गुन्जिरहने अवसर प्रदान गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हवस्, धेरै धेरै धन्यवाद छ। त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो वडा अध्यक्ष, यस वडाका वडा अध्यक्ष। हामीसँग वाद्यवादक हुनुहुन्छ, मादले हुनुहुन्छ। मादल आफू बनाउ, यो रोकिदिनु न प्लिज। नानी पाएपछि चाहिँ हुर्काउनु पनि जानु न हो, यहाँ डिस्टर्ब भयो नि त, डिस्टर्ब भयो। फेरि त हामी आउँदैनौँ होला कहिले। बोक्नु न, बोक्नु न, जानु जानु त, जानु त, सम्हाल्दैनौ न, सम्हाल्दैनौ त, डिस्टर्ब हुन्छ नि त। ल सुरु सर। हामीसँग मादल बनाउनुहुन्छ, मादलको व्यवसाय पनि गर्नुहुन्छ र त्योभन्दा बढ्ता प्रशिक्षण दिनुहुन्छ र गाउँको सुगन्ध भएर गाउँमा मादल घन्काउनुहुन्छ हाम्रा चाडपर्वहरूमा र अरू समयमा पनि। यहाँको परिचय एकचोटि फेरि पाउन।
मेरो रघु सिलवाल हो। म यो यही वडामा छु।
यही वडामा हुनुहुन्छ तपाईँ, मादल बजाउनुहुन्छ।
यहाँ हाम्रो साथीसँग यसो गान बजाउनहरू गरिन्छ कोही कोही बेला।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
आज एकदम राम्रो लाग्यो होइन, राम्रो अति नै।
किन राम्रो लाग्यो?
यो पुरानो हाम्रो उहाँ भाइको बुवा चाहिँ खसेको त्यो उहाँले रचेको गानाहरू गाइयो होइन, सुन्न पाइयो र धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर,
यस्ता कार्यक्रमहरू तपाईँले निरन्तर गर्नुहुन्छ, वातावरण छ, समय उभारेर होइन, निरन्तर तपाईँहरू यो साधनामा निरन्तर लाग्नुहोला।
गरिन्छ बाहिरमा बसेर कोही कोही बेला यसो बात। हजुर हजुर
हाम्रो जीवन यहीँ छ, जीवनको सुगन्ध यहीँ छ र नयाँ पुस्तालाई, भावी पुस्तालाई प्रशिक्षित र दीक्षित गरिरहनु होला।
हजुर, धन्यवाद धन्यवाद
रघुजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार सर, नमस्कार। मेरो डम्बर कुमारी चापागाई ढुङ्गाना हो।
डम्बर कुमारी चापागाई ढुङ्गाना, उता मुस्लिम प्रदेशको जस्तो कति लामो नाम हो,
हजुर। अब डम्बर कुमारी चापागाई माइतीकै ऊ नागरिकता भएको छ, यता घर ढुङ्गाना छ, थर टाँस्नै पर्यो।
त्यो पनि राख्नै पर्यो, यता पनि टाँसेको छ, राख्नै पर्यो। धेरै धेरै धन्यवाद छ। आज तपाईँको गाउँमा हामी आयौँ, तपाईँको गाउँको आँगनमा हामी आएर एउटा संक्षिप्त कार्यक्रम उत्पादन गऱ्यौँ। यहाँलाई कस्तो लागिरहेछ?
राम्रो लाग्यो सर, यो इलामले हेपेको झापाले भेटेको ठाउँ भन्ने जस्तो ठाउँमा आएर यतिको कार्यक्रम गर्न पाउँदा एकदम खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लागिरहेछ। पत्रकारहरू गाउँ पस्दा रहेछन्, ग्रामीण पत्रकारिता गर्दा रहेछन्,
त्यही त हाम्रो ठाउँमा आइपुग्नु हुन्न होला जस्तो लाग्थ्यो, जे होस् हाम्रो ठाउँमा पनि आएर पत्रकारिता कार्यक्रमहरू गरिदिनु हुँदो रहेछ, खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। हवस्,
अरू बेला पनि यस्तै मौका दिएर कहिलेकाहीँ आएर यसो कुना काप्चाउँदै लुकेका प्रतिभाहरूलाई देखाइदिन ओर्न धन्यवाद उयो आशा राख्दै के भन्नु, अब बिदा हुनु होला नि।
धन्यवाद छ। हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद सर।
हवस्, नमस्कार। त दर्शकवृन्द, हामीले केही प्रतिक्रिया पनि लियौँ, केही मिठा मिठा भाकाका स्थानीय स्वरहरूलाई हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ। आजको कार्यक्रम दर्शकवृन्द तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुनेर हेरेर प्रतिक्रिया त दिनु नै हुनेछ। हामी यसरी गाउँ पस्ने गर्छौँ, दूर दराजका इलाकामा जाने गर्छौँ र प्रतिभाको खोजी गर्दै गर्दै हामी चेपचापमा पनि डुल्ने गर्छौँ। आज यही सन्दर्भमा हामी बर्फल्याङ खरबन्दीमा आयौँ र खास गरिकन भीम बैरागी यस क्षेत्रका प्रसिद्ध कलाकार, जसले आफ्नो कला आफ्नो सिर्जना छोडेर जानुभयो, त्यो आँगनमा अहिले पनि भाषा साहित्य र संस्कृति मौलाइरहेको छ, फुलिरहेको छ, झुलिरहेको छ। यसलाई ग्रहण गर्ने अवसर हामी सबैले प्राप्त गऱ्यौँ। यसका निमित्त हामी सबै भाग्यमानी छौँ, हामीलाई अहोभाग्य प्राप्त भएको छ भन्ने निष्कर्षसहित यो छायाङ्कनमा साथ दिनुभयो सागरजीले। सागरजी, सरोजजी र रोशन भट्टराईजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त कार्यक्रमलाई तालिका गडगडाहटका बिचमा अब हामी यसलाई बिदा माग्छौँ है त। हस्, धन्यवाद, नमस्कार।